नमस्ते भाइ बहिनीहरू, योभन्दा अगाडिको भिडियोमा मैले 58 नम्बरसम्म एक्सप्लेन गरेको थिएँ। अब त्योभन्दा पछिको नम्बरहरू म यहाँ एक्सप्लेन गर्न गइरहेको छु। नम्बर लिन्छु 59। यसमा क्वेसन छ, draw the graph of the line x greater equal 3 and less equal 8 है। सो नम्बर लाइनमा चाहिँ यो ग्राफ बनाउने, ड्रइङ बनाउने हो है। ल, पहिला हामी एउटा नम्बर लाइन बनाउँ है। सो त्यसको लागि चाहिँ म यसमा लाइन बनाउँछु। ओके, सो यहाँ मैले एउटा लाइन बनाउनु है, एउटा लाइन यो लिएँ मैले है, सरी। अब 3 देखि 8 सम्म छ हैन। सो यसलाई मैले 0 भने हैन, 0 भनेपछि अब सेम डिस्टेन्स राख्दै 1 2 3 4 गर्दै जान्छु हैन। 1 2 3 4 5 6 7 8 9 10 सम्म लिएँ मैले है। सो अब मैले ऱ्यान्डमली लिएको छु, सो एकदम एक्ज्याक्ट चाहिँ एकुरेट चाहिँ छैन है यसलाई। ओके, सो 3 हैन, 1 है। सो यो भयो 1, यहाँ भयो 2, यहाँ भयो 3 है। सो 3 भनेको चाहिँ यो भयो है। अब 3 भन्दा चाहिँ x greater छ भनेपछि 3 मा चाहिँ इक्वल पनि छ 3 सँग। सो यसलाई डार्क गर्ने है, सर्कललाई डार्क गरिदिने र 3 भन्दा माथि आउने है। 1 2 3, 3 भन्दा माथि आउने है। र माथि आएपछि कुन साइडतिर जानु पर्यो त, यो x चाहिँ 3 भन्दा ग्रेटर छ हैन, सो ग्रेटर साइड है। सो यसरी हामी चाहिँ के त राइट साइडतिर जानु पर्यो है। र अब कहाँसम्म छ त, 8 सम्म छ है। सो x चाहिँ हामीले 8 मार्क गर्नु पर्यो, 4 5 6 7 8। सो 8 मा चाहिँ डार्क सर्कल लगाइदिने हैन, अनि त्योभन्दा त्यसबाट रेज गर्ने माथि हैन। र x चाहिँ 8 भन्दा लेसर छ हैन। सो लेसर छ भने अब लेफ्टमा जानु पर्यो है। सो अब चाहिँ लेफ्टमा हामी चाहिँ मार्क गर्छौँ यहाँबाट। सो यसरी लेफ्टमा मार्क गरिदियो हो। सो यो रिजन भनेको चाहिँ या यो पोर्सन भनेको के हो त, x variable या भ्यालु अफ x चाहिँ 3 भन्दा ग्रेटर र 8 भन्दा चाहिँ लेसर, 3 र 8 सँग पनि इक्वल पनि भएको लाइन ग्राफ हो है। सो अब 59 सकेपछि 60 नम्बर हेरौँ। So where does the inequality x greater than 4 lies of the line x equal to 4 है, लाइन या पोइन्ट है। X equal to 4 भन्दा चाहिँ x greater than 4 कुन साइडतिर पर्छ भनेर सोधेको छ है। सो यस्तो छ यहाँ एउटा मैले लाइन बनाएँ। सो अब यहाँ ओरिजिन लिन्छु र सेम ग्याप मेन्टेन गर्दै 1 2 3 4 5 6 7 8 9 10 लेखेँ मैले है। सो भ्यालुहरू के के छ यहाँ, 1 2 3 4 5 6 7 8 9 10 है, र अरू पनि जान्छन्। अब x equal to 4 भनेको यो पार्ट, यो पोइन्ट भयो हैन, x equal to 4। अब यो x equal to 4 भन्दा चाहिँ x greater than 4 कुन साइडमा पर्छ भनेर सोधेको छ। सो 4 भन्दा ग्रेटर हुनलाई 5 6 7 तिर जानु पर्यो भनेपछि राइट साइडतिर जानु पर्यो है। सो राइट साइडतिर जाने भन्ने कुरा यसले चाहिँ देखाउँछ। So x greater than 4 falls on the right side of x equal to 4 है। सो यो ठाउँ भनेको x greater than 4 हो र यो ठाउँ चाहिँ के त x equal to 4 भन्दा चाहिँ राइट साइडतिर छ। सो त्यही कुरा भन्ने, x greater than 0, sorry x greater than 4 falls on right side of point भन्दा नि भयो, लाइन भन्दा नि भयो है। सो x equal to 4 भन्दा चाहिँ राइट साइडतिर चाहिँ x greater than 4 पर्छ भनेर भन्ने। सो यो नम्बर अब 60 सम्म भयो है। अब 61 देखिको नम्बर हेरौँ हामी है। सो 61 देखि चाहिँ हामीसँग यहाँ चाहिँ 61 र 62 यो डाइरेक्ट इन्भर्सको कुराहरू छन् है। र दुईटै क्वेसन यहाँ चाहिँ अहिलेलाई डाइरेक्ट भेरिएसनसँग छ सम्बन्धित। पहिला क्वेसन पढौँ के छ है। सो कन्डिसन के छ त यहाँ? डाइरेक्ट इन्भर्स दुई छ है। सो 61 नम्बरमा चाहिँ के छ त? 10 books cost 1200 rupees, 10वटा बुकको प्राइस चाहिँ 1200 रुपियाँ पर्छ भनेको छ। So what is the total amount of money paid by Ram and Shyam together to buy one one book for each of them है। सो 10वटा बुक 1200 भएको बेला चाहिँ राम र श्यामले हरेकले चाहिँ एक एकवटा बुक आफूलाई किन्यो भने चाहिँ दुवैजना मिलेर चाहिँ जम्मा कति पैसा तिरे भन्ने क्वेसन हो है। सो दुईजना मिलेर भने चाहिँ दुईवटा बुक किन्ने भयो उनीहरूले है, हरेकले आफूलाई एउटा एउटा भनेर भनेको छ है। अब यसलाई चाहिँ यस्तो भेरिएसन भनेको हाम्रो के हो त? बुकको नम्बर घट्यो भने कस्ट पनि घट्ने भयो, टोटल कस्ट पनि होइन। 10वटा बुक किन्दा 1200 चाहिन्छ भने दुईवटा बुक किन्दा त्यति पर्दैन, कम पर्छ है। सो बुकको नम्बर रिड्युस भएको बेला चाहिँ यहाँ टोटल कस्ट पनि रिड्युस हुन्छ भएको छ है। हो, त्यसैले यसलाई चाहिँ हामी डाइरेक्ट भेरिएसन भन्छौँ है। So number of books and cost, number of books and cost are directly proportional है। यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ। अब यही कुरालाई प्रयोग गरेर हामी चाहिँ यहाँ अननोन भ्यालु खोज्छौँ है त। सो यहाँ चाहिँ बुक छ र यसको टोटल कस्ट छ हैन, टोटल कस्ट है। सो कुरा के थियो त? 10वटा बुकको टोटल कस्ट चाहिँ 1200 रुपियाँ पर्छ भनेर भनेको थियो हैन। अब क्वेसन चाहिँ उनीहरू दुईजना मान्छे राम र श्याम मिलेर किन्यो, हरेकले एक एकवटा भने चाहिँ कति तिर्नुपर्छ भनेको छ। सो यहाँ चाहिँ दुईवटा बुक किन्नुपर्ने भयो है। पहिला सुरुमा 10वटा बुकको 1200 रुपियाँ पर्छ भनेको छ, अब दुईवटा बुकको चाहिँ कति पर्छ भन्ने क्वेसन हो है। सो त्यसलाई चाहिँ हामी एक्स भनेर सपोज गर्छौँ है। सो अब डाइरेक्ट भेरिएसन भयो, books and cost are directly proportional, यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल भयो। सो डाइरेक्टली प्रोपोर्सनल भयो भने चाहिँ चेन्ज नगर्ने कुनैमा पनि एज it is राख्ने। सो 10/2 रेसियो पनि सेम हैन, अनि 1200 बाई एक्स रेसियो पनि सेम है। सो यो गऱ्यो भने अब 2 5 जा 10 भयो हैन, अनि 5 इन्टु एक्स अब क्रस मल्टिप्लाई हुन्छ equal to 1200। So x equal to 1200 divided by 5 है। सो अब डिभाइड गर्ने 5 2 जा 10 हैन, अनि 5 4 जा 5 0 जा है। भनेको जम्मा दुईवटा बुकको प्राइस चाहिँ कति पर्ने रहेछ त? 240 रुपिस पर्ने रहेछ है। सो यो कुरा ल्याङ्ग्वेजमा लेख्दै, therefore total cost of two books, total cost of their books भन्ने चाहिँ उनीहरूले एक एकवटा बुक लिएको छ। So total cost of their books equal to rupees 240 है। सो यो क्वेसन चाहिँ मैले 61 सल्भ गरेँ। अब 62 मा हेरौँ है, तल राख्छु। ल अब यसमा के छ है, वर्कर्स होइन, 20 workers can dig tunnel in 40 days होइन। 20जना वर्करले कुनै टनेल सुरुङ खन्दाखेरि चाहिँ 40 दिन लगाउँछ। So in how many days 16 workers will dig the same tunnel है। 16जना वर्करहरूले चाहिँ त्यो टनेल बनायो भने चाहिँ कति दिन लाग्छ भनेर सोधेको छ है। सो यहाँ चाहिँ वर्कर र डेजको कुरा आयो, वर्कर्स डेज है। सो 20 वर्करले टनल डिग गर्ने हो भने चाहिँ 40 डेज लाग्छ भनेको छ। अब क्वेसन चाहिँ 16जना वर्करले टनल डिग गर्यो भने चाहिँ कति दिन लाग्छ, त्यसलाई चाहिँ एक्स भेरिएबल भनौँ। अब यो डाइरेक्ट हो कि इन्भर्स हो कसरी चिन्ने कसरी थाहा पाउने त्यो हेरौँ है त। सो वर्कर र डेज छ, अब वर्कर बढाइदियो, धेरैजनाले काम गर्यो भने चाहिँ चाँडै सिद्धिन्छ होइन। सो वर्कर नम्बर बढायो भने चाहिँ डेज कम हुन जान्छ, यसको मतलब चाहिँ अपोजिट चेन्ज भयो होइन। एउटा बढ्दा अर्को घट्छ भने चाहिँ त्यसो रिलेसनलाई हामी के भन्छौँ त, इन्भर्स रिलेसन भन्छौँ। सो यहाँ वर्क र डेज इन्भर्सली प्रोपोर्सनल छ भनेर भन्दा पनि हुन्छ पहिला। So work and days are inversely proportional.
र इन्भर्सली प्रोपोर्सनल भयो भने चाहिँ यहाँ एउटालाई चाहिँ उल्टाउन पाइयो है। सो 40 बाई एक्स चाहिँ म यहाँ जे छ त्यही राखिदिन्छु। यो 20 बाई 16 वर्करको रेसियो 20 र 16 छ, त्यसलाई चाहिँ उल्टाइदिन्छु। अब यहाँ काट्नु मिल्नेलाई काट्नु, 16 र 20मा काट्छ, 4 4 16 4 5 चाहिँ। अब क्रस मल्टिप्लाई गरौँ, 4 इन्टु एक्ससँग चाहिँ 40 इन्टु 5 हुने भयो। सो एक्स भनेको 40 into 5 divide by 4 हुने भयो। सो 4ले 40 10, 10 इन्टु 5 है। सो यसको अर्थ के भयो त 50 हुन आयो है। सो 16 वर्करले गर्यो भने चाहिँ त्यो काम चाहिँ जम्मा 50 दिनमा सकिन्छ। Therefore 60 workers can complete the work in 50 days. उनीहरूले गर्यो भने चाहिँ 50 दिनमा चाहिँ यो काम सकिन्छ है। अब 62 हैन। सो यो 62 सम्मको नम्बर भयो। अब त्यो पछिको अर्को नम्बर हेरौँ है त। एकैछिन है, मैले त्यो फाइल ओपन गरेर रहेनछ। हाम्रो नम्बर भएको 62 सम्म, अब 63 देखिको नम्बर हेरौँ। ओके, सो 63 देखि 67 सम्म है, त्यति नै पहिला हामी डिस्कस गरौँ। अब पहिला सुरुमा हामी चाहिँ 63 नम्बर हेर्छौँ है। सो यसमा चाहिँ क्वेसन के छ एकचोटि चाहिँ हामी पढौँ। वाटर ट्याङ्कको कुरा छ। ओके, सो के भन्छ त्यसमा, a water tank in cuboid shape and its dimensions are है, is in cuboid shape and its dimensions are 3 meter, 3 meter and 60 centimeter है। एउटा वाटर ट्याङ्क चाहिँ क्युबोइड सेपमा छ र यसको डाइमेन्सनहरू लेन्थ ब्रेड हाइट चाहिँ length breadth 3 meter by 3 meter छ अनि चाहिँ हाइट चाहिँ 60 सेन्टिमिटर दिएको छ। So what is its volume, यसको भोल्युम कति हो, and find how many liters of water can it hold, यसमा चाहिँ जम्मा कति लिटर पानी टोटल अट्छ भनेर हामीलाई सोधिएको छ है। सो पहिला भोल्युम निकालौँ होइन। सो भोल्युम निकाल्नुभन्दा अगाडि चाहिँ यो कुरा एउटा चाहिँ बुझौँ। 1 मिटर क्युब यो भनेको चाहिँ 1000 लिटर है। 1 मिटर क्युबमा जति स्पेस हुन्छ त्यसमा अट्ने पानी भनेको 1000 लिटर हुन्छ। र अर्को भनेको 1000 सेन्टिमिटर क्युब है। सो त्यो भनेको चाहिँ फेरि 1 लिटर हुन्छ। यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो है, ख्याल राख्नु पर्यो। ल अब जाउँ है त। सो 63 मा चाहिँ पहिला भोल्युम अफ ट्याङ्क खोजौँ है। So volume of cuboidal tank है, cuboidal tank equal to L into B into H है। अब यसमा लेन्थ ब्रेथ हाइट चाहिँ तिनटै मिटरमा निकालेर गर्दा नि हुन्छ या तिनटैलाई सेन्टिमिटरमा कन्भर्ट गर्दा नि हुन्छ, त्यो आफ्नो इच्छा हो जुन गर्दा नि हुने भयो। यदि मिटरमा कन्भर्ट गर्यो भने जति मिटर क्युब आउँछ त्यसलाई 1000ले मल्टिप्लाई गरिकन कति लिटर पानी अट्छ भन्ने कुरा निकाल्ने। यदि सेन्टिमिटर क्युबमा क्यालकुलेट गर्दैछौँ भने चाहिँ 1000 सेन्टिमिटर क्युबले 1 लिटर चाहिँ स्पेस अकुपाई गर्छ, त्यही ठाउँ चाहिँ ओगट्छ 1 लिटर पेट्रोलले होइन। सो त्यो लिटरमा कन्भर्ट गर्न चाहिँ 1000 सेन्टिमिटर क्युबले चाहिँ डिभाइड गर्ने हो है। म चाहिँ अहिले मिटरमा गर्दैछु है त। सो लेन्थ हामीलाई दिएको छ 3 मिटर अनि ब्रेथ दिएको छ 3 मिटर र हाइट दिएको छ 60 सेन्टिमिटर। अब यहाँ चाहिँ 60 सेन्टिमिटर छ भने होइन, त्यसलाई अब हामीले चाहिँ मिटरमा कन्भर्ट गर्न चाहिँ 100ले डिभाइड गर्नु पऱ्यो, किन भन्दा 1 meter equal to 100 centimeter हो। सो सेन्टिमिटरलाई मिटरमा लान चाहिँ 100ले डिभाइड गर्ने हो। सो यो गर्दाखेरि हाम्रो चाहिँ जम्मा कति टोटल मिटर क्युब चाहिँ त्यहाँ अब छ भन्ने कुरा निस्किन्छ। सो 339 होइन, 9 into 0.6 meter cube है। सो 5.4 मिटर क्युब चाहिँ के भयो त? भोल्युम अफ ट्याङ्क भयो। Therefore volume of tank equal to 5.4 meter cube हैन। ट्याङ्कको भोल्युम आयो। अब ट्याङ्कको भोल्युम आएपछि चाहिँ कति लिटर पानी अट्छ भन्ने कुरो निकाल्नु त। सो 1 मिटर क्युब होल्ड्स भन्दा हुन्छ है। 1 meter cube holds 1000 liters of water. 1 meter क्युबमा 1000 litre पानी अट्छ। अब यहाँ त 5.4 मिटर क्युब छ, सो त्यति नै टाइम्सले चाहिँ पानी त्यहाँ चाहिँ अट्ने भयो। So 1000 into 5.4 liters of water है। सो ट्याङ्कमा चाहिँ 5.4 इन्टु 1000 भनेको that is 5400 हैन लिटर्स अफ वाटर। सो यसको अर्थ के भयो त? ट्याङ्कमा चाहिँ जम्मा 5400 लिटर अफ वाटर चाहिँ अट्छ भन्ने कुरा भन्नु पर्यो है त। Therefore the tank holds 5400 liters of water. ल, यो भयो नम्बर हाम्रो 63 को है। अब 64 मा जाउँ। ओके, सो के भन्छ हेर्नु त, a water jar is in cube shape. एउटा वाटर जार छ जुन चाहिँ क्युब सेपमा छ है, with length of 40 centimeter. So how many liters of water can be stored in total of 20 such jars है। त्यसै जारहरू चाहिँ 20वटा किनेर ल्यायो भने चाहिँ त्यो 20वटा जारभरिमा चाहिँ सबैमा गरेर कति पानी चाहिँ अट्छ भनेर सोधिएको छ है। सो फर्स्ट हामीले के गर्नु पर्यो त? त्यो क्युबको भोल्युम खोज्नु पर्यो है त। सो नम्बर हामी गर्दैछौँ 64। सो फर्स्ट काम भनेको चाहिँ त्यो ट्याङ्कको भोल्युम खोज्नु पर्यो। So volume of tank equal to L cube हैन। क्युबोइड सेपमा छ भने चाहिँ क्युबको भोल्युम भनेको एल क्युब हुन्छ। सो लेन्थ हामीलाई दिएको कति छ त? 40 सेन्टिमिटर भनेर चाहिँ हामीलाई लेन्थ दिएको छ है। सो 40 सेन्टिमिटरको क्युब, सो 6400 हैन, दुईटा जेरो भयो अर्को दुईटा जेरो है। सो सरी 6400 मात्रै मैले यहाँ मिस्टेक गरेँ। सो 6400 मिटर सेन्टिमिटर क्युब चाहिँ त्यति पानी चाहिँ त्यो त्यति चाहिँ भोल्युम भयो ट्याङ्कको है। अब ट्याङ्कको भोल्युम फाइन्ड आउट भएपछि यसलाई लिटरमा लान चाहिँ के गर्ने त है। सो हामीलाई अगाडि नै डिस्कस गऱ्यौँ, 1 लिटर भनेको 1000 सेन्टिमिटर क्युब भनेको 1 लिटर। सो लिटरमा कन्भर्ट गर्नलाई चाहिँ हामीले के गर्नु पऱ्यो, 1000ले चाहिँ डिभाइड गर्नु पऱ्यो, अनि त्यति लिटर चाहिँ आउँछ। सो जुन भनेको 6.4 लिटर्स हुन्छ। सो यसको कन्क्लुजन के भयो त, tank can hold 6.4 liters of water. Tank या त्यो ट्याङ्क भनिन, यसमा के छ त, जार भनिएको छ है। So that jar can hold 6.4 liters of water है। ओके, सो 64 नम्बर भयो। अब म 65 र 66 मा जान्छु। पहिला 65 लिएँ है। ओके, सो 65 मा के छ हेर्नु त, A cubical box measures 12 centimeter length है। एउटा क्युबिकल बक्स चाहिँ त्यसको लेन्थ चाहिँ 12 सेन्टिमिटर छ। So what is its total surface area? क्युबमा length, breadth, height सबै एउटै हो हैन, सबैको लेन्थ चाहिँ बराबर हुन्छ। सो लेन्थ 12 भन या ब्रेथ 12 भन, हाइट 12 भन, केही फरक परेन, एउटै कुरा हो क्युबिकलमा है। सो अब यसमा चाहिँ what is the total surface area भनेको छ है। सो क्युबको जम्मा 6वटा फेस हुन्छ, त्यो मध्ये हरेक फेस चाहिँ के त स्क्वायर सेपमा छ। सो एउटा फेसको एरिया आयो भने 6ले मल्टिप्लाई गऱ्यो भने टोटल सर्फेस एरिया आउँछ है। ल गर्नु त। So first area of one face निकालौँ। Area of one face equal to pi r square. So pi 22 upon 7, radius चाहिँ 12 हैन। सो 12 इन्टु 12 है। सो यो गर्दा जति आउँछ त्यो चाहिँ के आउँछ त, एरिया अफ हैन total surface area of one cube आउँछ है। अब यहाँ जम्मा चाहिँ के छ त, हामीलाई सोधेको चाहिँ a cubical box measures 12 centimeter होइन। So what is the total surface area of the box है। अब हामी क्यालकुलेसन आफै गर्न सक्छौँ, आफै गरौँ है त। अब 66 मा जान्छु। A cubical jar has total surface area of 96 centimeter square. So find its length and its volume right. So अब 66 नम्बरमा चाहिँ so volume of sorry volume कि total surface area भनेको छ है। So here total surface area of cube, हामीलाई क्युबको टोटल सर्फेस एरिया चाहिँ 96 सेन्टिमिटर स्क्वायर दिएको छ। सो यो भनेको के हो त, क्युबको total surface area 96 centimeter square, एउटा फेसको एरिया ए स्क्वायर हुन्छ र जम्मा छवटा फेसहरू छन्। So total surface area of cube भनेको 6L square हुने भयो। यदि लिडलेस क्युब भनेको छ भने माथि लिड नभएको अवस्थामा पाँचवटा मात्र फेस हुने भयो। सो त्यस्तो चाहिँ कन्डिसनमा एरिया चाहिँ 5L square 5A square हुन्छ है। ल, अब total surface area of cube हामीले लियौँ 96 होइन, र यसको फर्मुला हुन्छ 6L square equal to 96। So L square equal to 96 by 6 होइन, डिभाइड भयो, अनि R square equal to 36, 6 1 6 3 र 6 36 गर्दा 6 6 36 भयो। सो यो हुनु भनेको चाहिँ होइन, सो 6 को स्क्वायर हुने भयो, दुइटामा स्क्वायर आयो। सो बेसलाई इक्वल भन्नु मिल्यो। देयरफोर लेन्थ अफ, यहाँ अब नाम दिँदा नाम दिइदिन्छु त। सो यहाँ के नाम छ त, नाम छैन होइन। सो लेन्थ मात्र निस्केको भयो। So length of cube equal to 6 centimeter है। सो 66 नम्बरसम्मको हाम्रो भयो है। अब 67 मा जाउँ है। इजी छन् यो सबै कुराहरू है। यसको पहिला कन्सेप्ट बुझाउँछु म के छ हेर्नु त। 67 मा क्युबोइड, अघि क्युबिकल थियो, अब क्युबोइड छ ल। A cuboid shaped box has dimensions measuring 14 inch, 12 inch and 10 inch. So find its total surface area है। सो यसमा हामीलाई लेन्थ, ब्रेथ, हाइट तिनटै दिएको छ क्युबको है। सो लेन्थ छ 14 centimeter, 14 inch, sorry 14 inch, breadth छ 12 इन्च हैन, अनि हाइट दिएको छ 10 इन्च है। सो यो केसमा चाहिँ यो क्युबोइडको टोटल सर्फेस एरिया भनिएको छ है। So total surface area equal to हैन लेन्थ साइडतिरको वाल है, रुममा चारवटा वाल भयो अनि माथि सिलिङ तल फ्लोर है। सो अब लेन्थ साइडतिरको वालको कुरा गऱ्यो भने चाहिँ त्यसको एरिया भनेको एल इन्टु एच हुन्छ र त्यो दुईवटा हुन्छ। अनि ब्रेड साइडतिरको वालको कुरा गऱ्यो भने त्यसको एरिया भनेको बी इन्टु एच हुन्छ, यो पनि दुईवटै हुन्छ। अनि फ्लोर र सिलिङको कुरा गऱ्यो भने फ्लोरको एरिया पनि एल इन्टु बी, सिलिङको एरिया पनि एल इन्टु बी। सो जोडेर 2LB भन्छु। यहाँ पनि जोड्नु मिल्छ, जोड्नु एलएच जोड्यो 2LH है, अनि बिएच जोड्यो 2BH अनि 2LB है। र यो तिनटैमा चाहिँ 2 कमन आउँछ, 2 कमन लिउँ है। सो 2 कमन लिने LH plus BH plus LB भन्छ। अब भ्यालु राखौँ। लेन्थ भनेको हामीसँग 14 इन्च छ into height 10 inch, breadth पनि 12 इन्च छ इन्टु हाइट 10 इन्च, अनि लेन्थ र ब्रेथको प्रडक्ट चाहिँ 14 इन्टु 12 है। सो यो कति बन्ने भयो त 140 plus 120 plus 14 into 12। अब ठ्याक्कै एक्ज्याक्ट आएन, म गर्छु है। 12 चौको 48 होइन, अनि 12 एक 12, 12 4 16 ल। सो यो चाहिँ 168 भन्दो रहेछ है। भनेपछि यो कति भयो त 2 इन्टु 140 120 260 होइन, यहाँ रफ पनि गर्छु है। सो 260 प्लस 168 भनेको 6 नम्बर 12 2 3 4 ल। सो यो चाहिँ 428 सेन्टिमिटर क्युब आयो। अब यसलाई डबल गर्नु पऱ्यो है। सो 2 8 16, 2 4 5 है, अनि अर्को दुई चौको आठ। ठिक छ है। सो यति सेन्टिमिटर क्युब चाहिँ के भयो त यहाँ चाहिँ यसको सरी सेन्टिमिटर स्क्वायर है, सेन्टिमिटर स्क्वायर है। सो यो चाहिँ त्यो बक्सको चाहिँ टोटल सर्फेस एरिया भयो। Therefore total surface area of the box, total surface area of the box, cuboidal box है। ल मैले यो 67 सम्मको बुझाएँ। अब योभन्दा अगाडि 68 देखि बाँकी नम्बरहरू जुन छन् त्यो चाहिँ म अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई बुझाउनेछु। Thank you for watching everyone.